प्रधानमन्त्री बालेन्द्र शाहको विवादास्पद अभिव्यक्तिले संसदको माहौल तातेको छ। प्रधानमन्त्रीले दिएको भनाई सच्याउनु पर्ने, सदनमा आएर जवाब दिनुपर्ने र विवादित शब्द संसदको अभिलेखबाट हटाउनु पर्ने माग गर्दै विपक्षी दलहरू सरकार विरुद्ध एकजुट भएका छन्। जेठ 17 गते प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिलाई विपक्षी दलहरूले राष्ट्रको सार्वभौम सत्ता र राष्ट्रिय अस्मितामाथि प्रहार भएको आरोप लगाएका छन्। प्रधानमन्त्रीको भनाई सच्याउनु पर्ने माग गर्दै उनीहरूले माफी वा आधिकारिक स्पष्टीकरण नआएसम्म दबाव कायम राख्ने चेतावनी दिएका हुन्। शुक्रबारको संसद बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदहरू आक्रोशित बने। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू उठेर विरोधमा उत्रिए। सभामुख डोलप्रसाद अर्यालले समय दिएपछि सांसदहरूले सरकारमाथि एकपछि अर्को प्रहार गर्न थाले। एमाले सांसद कृपराम राणाले प्रधानमन्त्रीको विवादास्पद भनाई तत्काल संसदको रेकर्डबाट हटाउन माग गरेका छन्।
देशको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो। सभामुख महोदय, म आग्रह गर्न चाहे यस्तो अभिव्यक्ति सम्मानीय यो सदनको रेकर्डमा राख्न मिल्छ र? कदापि राख्न मिल्दैन, यो बेठिक हो। त्यसकारण सभामुख महोदयबाट रुलिङ होस्, रेकर्ड हटाइयोस्, गलत अभिव्यक्ति हटाइयोस्, राष्ट्रघाती अभिव्यक्ति राख्न मिल्दैन। या चाहिँ सम्मानित सभामुख महोदयले आफ्ना कमजोरीलाई सच्याउनु पर्छ भन्ने म हार्दिक आग्रह गर्न चाहे।
यसैगरी एमाले सांसद यशोदा बरालले सरकार शान्ति सुरक्षा कायम गर्न पूर्ण रूपमा सफल भएको आरोप लगाउँदै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा नै माग गरिन्।
हिमाल पहाड तराई कोही छैन पराई, हामी नेपाली सबै एउटै हौँ भन्ने हाम्रो मूल नाराका साथ यो धर्मनिरपेक्ष राष्ट्रमा अहिले पनि हामी उभिरहेका छौँ। कुनै धर्म छैन यहाँ, त्यही भएर हामी नेपाली एउटै हौँ। हिजोको प्रधानमन्त्रीज्यूले हिजोको घटनाका नैतिकता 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 भनेर भन्नुहुन्थ्यो। आज प्रधानमन्त्री र गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ? उहाँको नैतिकता छ छैन? उहाँले तत्काल राजीनामा दिनुपर्छ र 172 जना मध्ये कोही सरकार सम्हाल्न सक्ने मान्छे हुनुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ। यो नैतिकता बोल्न दे सरकार, मेरो कुरा खोल्न दे सरकार भन्ने प्रधानमन्त्रीज्यू आज मलाई म नबोल्न दे भनेर बसिरहनु भएको छ। यो कुरा ध्यान जाओस् सम्मानीय सभामुख मार्फत। धन्यवाद।
राप्रपा सांसद खुशबु ओलीले गल्ती स्वीकार गर्नु नेतृत्वको कमजोरी नभई जिम्मेवारी भएको बताउँदै प्रधानमन्त्रीले आफ्नो भनाई सच्याउन आग्रह गरिन्।
सत्ता पक्षलाई म निवेदन गर्न चाहन्छु, हामीलाई यहाँ बसेर सरकारको विरोधको समय यो गर्नुलाई हामीलाई चाहिँ रहर छैन, यो हाम्रो बाध्यता हो। सरकार पक्षका सबै माननीयहरूले प्रधानमन्त्रीज्यूका डेलिगेसन गएर एकचोटि प्रधानमन्त्रीज्यूलाई निवेदन गर्नुहोस्, तपाईँले बोल्नुभयो, त्रुटि भयो। नेताको एकदमै शक्ति भनेकै गल्ती स्वीकार गरेर उदारता देखाउने हो। त्यसमा उहाँले क्षमा माग्नु परेन, त्रुटि सुच्चाइदिनुहोस्। नेपालले भारतको सीमा मिचेको छैन भनेको दिन हाम्रो यो विरोध अन्त्य हुन्छ।
यसैगरी काङ्ग्रेस सांसद डाक्टर चन्द्रमोहन यादवले राष्ट्रियताको विषयमा सरकार संवेदनशील हुनुपर्ने चेतावनी दिएका छन्।
म यहाँलाई एउटा विनम्र अनुरोध गरौँ, आज सरकारको विरोधमा र जनताहरू त्यहाँका स्थानीय जनताको पक्षमा, आन्दोलनकारीहरूको पक्षमा, ढल्केबरमै ट्रमा सेन्टर हुनुपर्छ भन्ने पक्षमा म आज दिनभरि मौन धारण गरेर यो सभामा उठेर सरकारको जो एउटा गैर विकास या भनौँ विकासभन्दा टाढा गएर एउटा जो निर्णय भइरहेछ र त्यहाँ ट्रमा सेन्टर जो खारिज गर्नमा लागेको छ, त्यसको विरोधमा म दिनभरि आज मौन भएर यस सभामा उठेर विरोध गर्न चाहन्छु।
अर्कोतर्फ नेकपाका प्रमुख सचेतक युवराज दुलालले पनि प्रधानमन्त्री सदनबाट भाग्न नहुने र सांसदका प्रश्नको सामना गर्नुपर्नेमा जोड दिएका छन्।
लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ। जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ। हामी राष्ट्रको लागि आवश्यक पर्दाखेरि रगत बगाउन सक्छौँ, शिर बलि चढाउन सक्छौँ, तर हामी राज्यप्रतिको कुनै पनि विवादास्पद भनाइलाई हाम्रो राष्ट्रिय रेकर्डमा राखिराख्न सक्दैनौँ।
त्यसकारणले यो विषयलाई हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट फेरि जोरदारका साथ सभामुख मार्फत आह्वान गर्न चाहन्छौँ।
यता श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले सरकारलाई जनताका दर्जनौं प्रश्नको कटघरामा उभ्याएका छन्। उनले लिपुलेख क्षेत्रमा भइरहेको गतिविधि, राष्ट्रिय सुरक्षासँग जोडिएका निजी दस्ताको विषय, मधेसमा जारी विभेद, सुकुम्बासी समस्या, सहकारी पीडितको पीडा र अत्यावश्यक वस्तुको अभावबारे सरकारसँग जवाफ माग गरेका छन्।
मलाई विश्वास छ सरकारले चाँडै नै ठेक्काहरू आह्वान गर्नेछन् र बाटा बनाउनु पर्ने होला, कतै कतै पानीको तपाईँको चाहिँ समस्या समाधान गर्नुपर्ने होला, कहीँ कतै कुलोहरू बनाउनु पर्ने होला। ती कुराहरूलाई गफले होइन, आश्वासनले होइन, कामले सरकारले चाहिँ नि प्रमाणित गरेर देखाउनेछ भन्ने मैले विश्वास लिएको छु। सहकारी पीडितहरूले पैसा पाएका छैनन्, सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ सरकारले, होइन? सरकारले को कसले तपाईँको चाहिँ नि के अरे ठगी गरे हो, ती ठगी गरेका मान्छेहरूको जाजेथाबाट असुलेर तुरन्त फिर्ता गर्नुपर्छ।
प्रधानमन्त्रीको अभिव्यक्तिबाट सुरु भएको विवाद अब संसदको नियमित काम कारवाहीमै असर पार्ने अवस्थामा पुगेको छ। विपक्षी दलहरू पछि नहट्ने अडानमा छन् भने सरकारमाथि दबाव झनै बढ्दै गएको छ।